Kingdom of God. अब हामी किङडम अफ गड, परमेश्वरको राज्य चाहिँ के हो भन्ने विषयमा हेर्नेछौँ। आमेन। तपाईँहरू ठिकै हुनुहुन्छ? सुन्नुहुँदैछ? बुझ्नुहुँदैछ? तपाईँले काहीँ न काहीँ अलिअलि, धेरै होइन, अलिअलि नै, मेरो छोराले भनेको जस्तो सानो, तपाईँले काहीँ न काहीँ सानो तपाईँले त्यो दुईवटा लोकेसनमा भेट्नुभयो। यदि तपाईँले त्यो दुईवटा लोकेसनमा आफैलाई काहीँ न काहीँ भेट्नुभयो भने तपाईँले यो लोकेसनमा आउनुहोस्, यो लोकेसनले तपाईँलाई त्यो लोकेसनबाट टाढा पुऱ्याउँदछ। आमेन। अघि पनि मैले भने हाम्रो लोकेसन रोमी जब हामीले 14:17 पदलाई हेर्छौँ भने त्यहाँनिर यसरी लेखेको छ, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा मात्र होइन। खानु र पिउनु के कुरा आउँदछ भन्दाखेरि फिजिकल कुराहरू आउँदछ। जस्तो मिश्र किङडम अफ इजिप्ट एउटा फिजिकल लोकेसन हो होइन, किङडम अफ ब्याबिलोन एउटा फिजिकल लोकेसन थियो भने, तर किङडम अफ गड चाहिँ यो चाहिँ स्पिरिचुअल लोकेसन हो। आमेन। पढिदिनुहोस् त रोमी 14:17। रोमी 14:17 यसरी भन्छ, के भन्छ अरे कसैलाई थाहा छ? छट्ट यहाँनिर भन्छ परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा मात्र होइन। पढिदिनुहोस् त नेपालीबाट।
किनभने परमेश्वरको राज्य भनेको खान र पिउन होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो।
तर पवित्र आत्मामा, यहाँनिर आत्माको कुरा गरिरहेको छ। परमेश्वरको राज्य खानु र पिउनु मात्र होइन, तर पवित्र आत्मामा केमा रे? बोल्नुहोस् न, केमा रे? पवित्र आत्मामा धार्मिकता, के रे यहाँ अर्को शान्ति, आनन्द हो। हेर्नुहोस् त, परमेश्वरको राज्य अघिको चाहिँ किङडम अफ इजिप्टमा चाहिँ त्यहाँनिर खानुको कुरा थियो, लाउनुको कुरा थियो भने मिश्रमा पनि आफैलाई उचाल्ने कुराहरू, सरी ब्याबिलोनमा पनि आफैलाई मात्रै सेन्टर गर्ने कुरा थियो भने, तर परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन। तपाईँले आज के खानुहुन्छ, के पिउनुहुन्छ, त्यसले परमेश्वरको राज्यलाई फरकमा ल्याउँदैन। भन्नुको मतलब गएर रक्सी खानुहोस् भनेको होइन, गएर ड्रग्स खानुहोस् भनेको होइन, गएर सिगरेट तान्नुहोस् भनेको होइन। म एउटा कुरा भन्छु, परमेश्वरको वचन अनि आत्माले नसुध्रिने व्यक्ति चाहिँ संसारको कुनै पनि कुरामा लैजाऊ सुध्रिँदैन। तर म तपाईँलाई भन्छु, त्यो समय चाहिँ ढिलो नभएको होस् क्या। किनभने अघि जब हामीले हेर्दै गयौँ भने म यहाँनिर जब हामी हेर्छौँ भने चाहिँ पहिलो कोरिन्थी 6:9 र 10 ले पनि भनेको छ नि, व्यभिचारीहरू होइन, मतवालीहरू होइन, के भन्छ त्यो होमोसेक्सुअलहरू, यिनीहरू चाहिँ परमेश्वरको राज्यको के हुने छैन। पढिदिनुहोस् त, मसँग पढिदिनुहोस् त, दिपेन सरले हाउडे भन्यो भन्ला। पहिलो कोरिन्थी 6मा 6:9 र 10, 6:9 र 10 पढिदिनुहोस् त, छिटो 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 छिटो। पहिलो कोरिन्थी 6:9 र 10, यहाँनिर बाइबलले के भन्छ?
अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ, अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू।
See, if you want to function from the kingdom, यदि तपाईँ परमेश्वरको राज्यबाट फङ्सन गर्न चाहनुहुन्छ भने चोरहरू पनि परमेश्वरको राज्यको हकदारहरू हुँदैन, मतुहरू। सो म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, you must need to change. तपाईँ परिवर्तन हुन आवश्यकता छ। मैले अघि भने नि, परमेश्वरको वचन अनि आत्माले परिवर्तन गर्नु सकेन भने चाहिँ संसारमा कुनै पनि पास्टर छैन, कुनै एपोस्टल छैन, कुनै इभेन्जलिस्ट छैन, कोही पनि छैन त्यसले परिवर्तन गर्न सक्छ कसैलाई। Don't get mad with me, मलाई ध्यान दिएर सुन्नुहोस्, मैले वचनको कुरालाई भनिरहेको छु। म आज तपाईँलाई सहायता पुऱ्याउन गइरहेको छु। हुनसक्छ सायद तपाईँ हामी बिचमा यहाँ नहोला, हामी कोही पनि, या हाम्रोमा थट आउँदै होला होइन। यो एजमा हुँदै गर्दा, विशेष गरी यङ एजमा हुँदै गर्दाखेरि एकताल लगाइदिएर के हुन्छ र होइन सायद भन्छ नि होइन साथीहरूले, एकताल तान्दैन साथी। मेरो साथीहरू क्रिस्चियन थियो, जब क्लास 8मा थियो मेरो साथी एल्डर बलको छोरा हुनुहुन्थ्यो। दिपेन सबै तिमीले के जिन्दगी देखेको छौ, तान न, यसमा त छ जिन्दगी। वाह दामी जिन्दगी रहेछ यो त। बेलुका लगाउन अलिकति एक प्याक लगाउँदा यसमा त छ जिन्दगी, वाह यसमा छ जिन्दगी। ल्याउँथ्यो।
यसमा त छ जिन्दगी। शैलेश, कलेजमा थुप्रो प्रकारको व्यक्तिहरू हामी भेट्छौँ। यसमा त छ जिन्दगी, होइन यसमा छैन जिन्दगी। जसले त्यसलाई पछ्याउँछ त्यो त परमेश्वरको राज्यको हकवाला हुँदैन भनेको छ। पहिलो कोरिन्थी 6ले भनेको छ, 9 र 10ले। दिपेन सरले भनेको होइन, पहिलो कोरिन्थी 6 को 9 र 10ले भनेको छ। अनि परमेश्वरको राज्यले चाहिँ नम्बर 1 कुरा के गर्छ भन्दाखेरि परमेश्वरको वचनलाई अनि सत्यतालाई फोकस गर्दछ। यहाँ त्यही कुरा भन्यो, परमेश्वरको राज्य चाहिँ खान र पिउन होइन, तर परमेश्वरको राज्य चाहिँ धार्मिकता। What is righteousness? From where righteousness come? धार्मिकता कहाँबाट आउँदछ त? It's from the word. त्यो वचनबाट आउँदछ। त्यो धार्मिकता के हो भन्दाखेरि तपाईँ र मेरो चिनारी अनि त्यो चाहिँ सत्यता हो। त्यो कहाँबाट फङ्सन हुँदछ? आत्माबाट फङ्सन हुँदछ। जब तपाईँ आत्माबाट भरिनुहुन्छ तपाईँसँग शक्ति हुँदछ। जब तपाईँ शक्ति हुँदछ तपाईँ स्वर्गलाई प्रतिनिधित्व गर्नुहुन्छ। जब स्वर्गलाई प्रतिनिधित्व गर्नुहुन्छ तपाईँसँग अनन्त जीवन हुँदछ। आमेन। The function from the kingdom of God. परमेश्वरको राज्यमा जहिले पनि शान्ति अनि विजय छ। यदि तपाईँ आज अशान्तिको जीवन जिइराख्नु भएको छ भने चेक your heart. तपाईँले हृदयलाई जाँच गर्नुहोस्, के म परमेश्वरको राज्य मुताबिक जिइरहेको छु त? के म परमेश्वरको राज्य मुताबिक जिइरहेको छु? यदि तपाईँ जहिले पनि अशान्तिमा हुनुहुन्छ भने तपाईँले तपाईँको लोकेसनलाई चेन्ज गर्नुपर्दछ। बुझ्नुहुँदैछ? हजुर हजुर, सुन्नुहुँदैछ ध्यान दिएर? भित्र रिस उठ्दैछ मसँग, हाँसी हाँसी सुन्नुहोस् है ल। वचन ध्यान दिएर सुन्ने मान्छे सुखी हुन्छ। आमेन। सो परमेश्वरको राज्य चाहिँ धार्मिकता हो। तपाईँले धार्मिकताको लागि कुनै मूल्यलाई चुकाउनु पर्दैन। धार्मिकता सित्तैमा दिएको वरदान हो। तर तपाईँले धार्मिकता पाउनको लागि भने चाहिँ तपाईँ परमेश्वरको प्लेसमा, त्यो लोकेसनमा, परमेश्वरको राज्यमा आउनु पर्दछ। तपाईँको लोकेसन चाहिँ संसारको सबै लोकेसनलाई छोडिकन तपाईँ चाहिँ किङडम लोकेसनमा आउनु पर्यो। Will of God, परमेश्वरको इच्छालाई पछ्याउने व्यक्ति हुनु पर्यो। तपाईँ कसरी म परमेश्वरको राज्यको हकवाला हुन सक्छु भन्दाखेरि जब तपाईँले परमेश्वरको राज्यलाई पछ्याउनु थाल्नुहुँदछ, जब तपाईँ ओबिडियन्ट, तपाईँ आज्ञाकारी बन्नुहुँदछ। कोसँग आज्ञाकारी? उहाँको वचनसँग। उहाँको वचनसँग तपाईँ कम्प्रोमाइज गर्नु भएन। मैले एउटै कुरा भन्छु, परमेश्वरको इच्छामा हिँड्नुको लागि नि सायद तपाईँले संसारको सबै कुरा त्याग्नु किन नपरोस्। तपाईँले नेमलाई, तपाईँको नाउँलाई, फेमलाई, तपाईँकोमा भएको पैसा रुपियाँ, तपाईँकोमा भएको सबै कुरालाई त्याग्नु परोस् नि, तर तपाईँ परमेश्वरको इच्छा मुताबिक हिँड्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले डबल पोर्सन दिनुहुन्छ। अयुब जब परमेश्वरको इच्छामा रह्यो नि प्रिय, हेर्नुहोस् है, अयुब जब परमेश्वरको इच्छामा रह्यो नि प्रिय, अयुब परमेश्वरको इच्छामा रहँदै गर्दाखेरि नि अयुबले उसको परिवार गुमाइ पठाए, उसले आफ्नो सबै कुरालाई गुमाइ पठाए। तर प्रिय, तपाईँलाई थाहा छ, जब अयुबले परमेश्वरको इच्छादेखि दायाँ पनि जाने बायाँ पनि जाने निर्णय गरेन, तर पछ्याइरह्यो नि, परमेश्वरले अयुबलाई डबल पोर्सन दिनुभयो। जब तपाईँ परमेश्वरको इच्छामा रहिरहनुहुन्छ नि, युसुफ, जोसेफ परमेश्वरको इच्छामा रहिरह्यो, उसको दाजुभाइले उसलाई बेचिदियो, पोतिफरको वाइफले उसलाई आरोप लगायो, तर पनि ऊ परमेश्वरको इच्छामा रहिरह्यो, ऊ तर पनि पवित्रतामा रहिरह्यो। तपाईँलाई थाहा छ, त्यो व्यक्ति जब जो चाहिँ परमेश्वरको इच्छामा रहिरहन्छ नि, त्यसले आफ्नो जीवनलाई मात्र फरक पार्दैन, तर त्यसले पुस्तामा फरक ल्याउँदछ। जब युसुफ, जोसेफ त्यहाँनिर परमेश्वरको इच्छामा रहिरह्यो, जोसेफ परमेश्वरको इच्छामा लगातार बनिरह्यो, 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 जोसेफ पवित्रतामा बनिरह्यो। तर के भयो? उसले आफ्नै ज्यान मात्र बचाएन, तर उसले इजरायलीलाई त्यो खडेरीको समयमा, त्यो मरुभूमिको, त्यो सरी, त्यो खडेरीको फेमिनको टाइममा उसले त्यो इजरायलको घरानालाई बचाउन सक्यो। जब तपाईँ परमेश्वरको योजनामा रहिरहनुहुन्छ नि, तपाईँ परमेश्वरको योजनामा रहिरहँदै गर्दाखेरि सायद तपाईँसँग सही कुरा नदेख्ला, तपाईँलाई मान्छेले पनि राम्रो नभन्ला, तपाईँले मान्छेलाई काउन्ट नगर्ला, वचनले भनेको जस्तै आँखाले नदेखेको, कानले नसुनेको, हृदयमा विचार नगरेको कुरा परमेश्वरले गर्नुहुन्छ। आमेन। तर तपाईँ चाहिँ यो लोकेसनमा बनिरहनु पर्यो, यो लोकेसनमा बनिरहनु पर्यो। यदि तपाईँ यो लोकेसनमा बनिरहनु भएन भने तपाईँ डिस्ट्र्याक्ट हुन सक्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, आजको वर्ल्ड करप्टेड छ प्रिय, संसार करप्टेड छ, यति डरलाग्दो करप्टेड छ। लाई, फुल अफ लाई, झुटले भरिएको छ। There is no truth. भनौँ भने तपाईँहरू छेउमा सँगसँगै बसिराख्नु भएको छ नि, सायद तपाईँहरूले एकअर्काले कतिले एकअर्कालाई भरोसा गर्नुहुँदैन। Because किन? किनभने संसार झुटले भरिएको छ। सत्य कुरा चाहिँ संसार झुटले भरिएको छ। सो म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँको लोकेसन, ओबिडियन्स, जब तपाईँ आज्ञाकारी बन्नुहुन्छ नि, तपाईँको आज्ञाकारिताले तपाईँको जीवनमा मात्र फरक ल्याउँदैन। नानी हो, तपाईँहरूको आज्ञाकारिताले तपाईँको जीवनमा मात्र फरक ल्याउँदैन। आज लाग्छ होला मैले बाबुआमाको आज्ञा पालन गर्दै गर्दा, बाबुआमाको कुरा सुन्दै गर्दाखेरि मेरो बाउको लागि, मेरो आमाको लागि मैले सुनिरहेको छु। तर एक्चुअली तपाईँले जुन चाहिँ आज्ञा पालन गरिराख्नु भएको छ नि, त्यसले त्यो तपाईँको जेनेरेसनमा तपाईँले फरकलाई ल्याइराख्नु भएको हुँदछ। तपाईँको स्पिरिचुअल लोकेसन, आत्मिक लोकेसन कहाँ छ? तपाईँले एकअर्कालाई कतिको भ्यालु दिनुहुन्छ? We must need to honor, value one another. हामीले एकअर्कालाई भ्यालु दिनु आवश्यकता छ। म भन्छु परमेश्वरको राज्यमा there is no one supreme क्या, ठुलो टप कोही छैन। We are equal, हामी सबै बराबर छौँ। भ्यालु हामीले कसरी, मैले कसरी कसलाई भ्यालु दिइरहेको छु त? अघि ड्राइभर दाजुले भन्दै थियो नि, संसार आज यस्तो खत्तम भइसक्यो भन्ने कुराहरू उहाँले भन्दै थियो क्या, भविष्य छैन भन्दै थियो। टुडे इन किङडम, आज परमेश्वरको राज्यमा पनि पोलिटिक्स पसिसकेको छ। बिटर ट्रुथ, तितो सत्य, तर फ्याक्ट यो परमेश्वरको राज्यमा आज पोलिटिक्स पसिसकेको छ। फेभरेटिजमको कुराहरू, डिसअनरको कुराहरू, एकअर्काले भ्यालु नदिने कुराहरू, फ्यामिली बिजनेसको कुराहरू। हिजो अस्ति एकजना भाइले भन्दै थियो, मलाई फल्ना फल्नाले धम्की दियो दादा भने के भन्यो भने यदि तिमी चाहिँ मसँग सेवकाई गर्यौ भने, मेरो मिनिस्ट्रीमा काम गर्यौ भने मात्र तिमीलाई यो गाउँमा हामी सेवकाई गर्नु दिन्छौँ, नभए तिमीले गर्नु पाउँदैनौ अरे। That's not the kingdom. त्यो परमेश्वरको राज्य होइन। If he invite me, उसले मलाई बोलायो भने मात्र म उसलाई बोलाउँछु। That's not the grace. त्यो अनुग्रह होइन। That's not from the kingdom. तपाईँले एकअर्कालाई भ्यालु दिनु आवश्यकता छ। ल, प्रेममा हिँड्नु आवश्यकता छ। मेरो जहिले पनि बिहान एउटा प्रश्न हुन्छ मलाई हृदयमा क्या, त्यो लस्ट हुँदै गर्दा आफ्नै एउटा प्रश्न छ, के म आजको दिन प्रेममा हिँडिरहेको छु? मैले भनेको, मलाई मान्छेलाई थाहा हुन्छ उसले मलाई ढाँटिरहेको छ, उसले मलाई जोतिरहेको छ, तर पनि म उसलाई त्यत्तिकै माया गर्छु। किन? Why? किनभने परमेश्वरको वचनले भन्दछ प्रेममा हिँड्नु आवश्यकता छ। प्रेममा हामी हिँड्नु आवश्यकता छ। हामी प्रेममा हिँड्न सकेनौँ भने नि, जब हामीले एकअर्कालाई भ्यालु दिन्छौँ तब मात्र हामी प्रेममा हिँड्न सक्छौँ प्रिय। जब हामी प्रेमले भरिन्छौँ तब मात्र हामी चाहिँ दयाले भरिन सक्दछौँ। मैले अस्ति पनि भन्दै थिएँ नि, म क्रिस्चियनको दोकानबाट किन्नु डराउँछु। अन्य जातिकोमा किन्यो भने त्यो साग 10 रुपियाँ बिटा छ भने क्रिस्चियनकोमा 15 रुपियाँ बिटा हुन्छ। Why? किन? Why? Check your heart. तपाईँले आफैलाई जाँच गर्नुहोस्। How you are dealing today? तपाईँले आज कसरी तपाईँ डिल गरिराख्नु भएको छ, कस्तो उदाहरण तपाईँले बनाइराख्नु भएको छ? किनभने त्यो व्यक्ति जसले अरूलाई भ्यालु दिन जान्दैन ऊ कहिले पनि प्रेममा हिँड्दैन। जो व्यक्ति प्रेममा हिँड्दैन ऊ कहिले पनि दयालु हुँदैन। क्रिस्चियनहरू अझ हामीले भेट्छौँ, हामी चर्चभित्र छौँ, हामी अरूको कुरा किन गर्नु? संसार त मैले भने नि अघि नै, संसार आफ्नो डाइरेक्सनमा छ, संसारले आफ्नो दिशालाई पक्रेको छ, तर चर्च तपाईँ र म किङडम परमेश्वरको दिशा पक्रेर त्यो संसारलाई परिवर्तन गर्ने व्यक्तिहरू हौँ। किङडम अफ गड के द्वारा फङ्सन हुन्छ? ग्रेस, अनुग्रह। मैले थुप्रोलाई भन्छु क्या, फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, कुनै कसले यस्तो गर्यो भनेर मलाई कम्प्लेन ल्याउँछ। तर म जहिले पनि एउटै कुरा उसलाई भन्छु, उसलाई चाहिँ कि सानो नानी भनेर, केटाकेटी भनेर उसलाई छोडिदेऊ, कि चाहिँ उसको दिमागी हालत ठिक छैन भनेर उसलाई छोडिदेऊ भन्छु म। That's grace. उसलाई तल्लो दर्जा बनाउनु भनेको होइन, तर हामी चाहिँ आफ्नो शान्तिमा हिँड्नुको लागि ऊप्रति चाहिँ हामी कम्ती फोकस गर्नु हो। म मेरो नानीप्रति म धेरै फोकस गर्दिनँ नि उसले के भनेको कुरामा, किन? किनभने म नानी भनेर कन्सिडर गर्छु। सो तपाईँ र मैले पनि डेली मान्छे त्यस्तो भेट्छौँ लाइफमा, त्यो भेटेको व्यक्तिलाई हामीले के भनेर कन्सिडर गर्नु सक्नुपर्छ भन्दाखेरि नि, ए त्यो पनि नानी हो, त्यो पनि नानी जस्तै हो भनेर कन्सिडर गर्नु सक्छौँ। चर्च तपाईँहरू यहाँ हुनुहुन्छ, सायद तपाईँलाई कसैले जय मसीह भन्ला, कसैले नभन्ला, it doesn't matter. तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, पहिलो गएर जय मसीह भन्नुहोस् न, स्वीकार गरेर उनी हो नानी। तपाईँको सानो नानी को छ? मेरो रेना, सन्तोषको जेनेसिस, विमल दाजुको हाम्रो बहिनी छ होइन, बुनु बुनु सोच्नु पऱ्यो विमल दाजुले, स्यामसङ दाजुले होइन, सानो नानी सोच्नु पऱ्यो। नानी छोरीको नाम के हजुर? सेलिन सोच्नु पऱ्यो। Just consider, that's grace. Consider गरिदियो। अनि परमेश्वरको राज्य चाहिँ के द्वारा फङ्सन हुन्छ भन्दा अनुग्रहद्वारा फङ्सन हुन्छ। परमेश्वरको राज्य चाहिँ कम्पिटिसन गर्नको लागि होइन, कम्पिटिसन गर्नको लागि होइन। फल्ना, यो गान्तोकभरि त म जस्तो दामी बोल्ने नै छैन। That's not grace, that's pride. Functioning from kingdom of Babylon. आज हेर्छौँ नि होइन, सोसियल मिडियामा पनि एउटा प्रचारकले अर्को प्रचारकलाई विरोध गरिराखेको छ। That's not grace, that's from Babylon. मिश्रबाट त्यो फङ्सन भएको हो। अनर, सम्मान, किङडम कल्चर लाग्छ। टु बी भेरी अनेस्ट, हामी यहाँ भएको व्यक्तिले अनरलाई सिक्नु एकदमै आवश्यकता छ। There is no kingdom culture. हामीले किङडम कल्चरलाई सिक्नु जरुरी छ। अझ म धेरैचोटि देख्छु क्या हुन्छ नि, डक्टरकोमा जाँदै गर्दाखेरि ओ दा, ओ दा भनेर कोही पस्छ डक्टरलाई? तपाईँहरू को पस्नुहुन्छ? दा भन्दै पस्नुहुन्छ? दाजु भन्दै पस्नुहुन्छ? पस्नुहुन्छ? बोल्नुहोस् न हौ। टिचरकोमा जाँदै गर्दा ओ ब्रो भन्दै पस्नुहुन्छ? पस्नुहुन्छ? पस्दैन। लयरलाई भेट्न जाँदै गर्दा ए ठिकै छ भन्दै जानुहुन्छ। तपाईँले उसको बुलावट अनुसार या त उसको त्यो अफिस अनुसार तपाईँले अनर गर्नुहुन्छ। अर्को यहाँनिर प्रश्न छ, तपाईँ डक्टरकोमा जाँदै गर्दाखेरि तपाईँले ओ डक्टर ओ ब्रो भन्दै जानु हुँदैन। सुन्नुहोस् ध्यान दिएर, प्रश्न तपाईँकोमा आउँदैछ। तपाईँ टिचरकोमा जाँदै गर्दा ए चिल ब्रो भन्दै जानु हुँदैन। लयरकोमा जाँदै गर्दा तपाईँ त्यसरी जानु हुँदैन। के आज तपाईँ म्यान अफ गडलाई भेट्दै गर्दाखेरि म्यान अफ गडको अनरलाई लिएर जानुभएको छ? जानुभएको छ? यदि तपाईँले नि म्यान अफ गडलाई भेट्दाखेरि म्यान अफ गडलाई म्यान अफ गडको अनर तपाईँले गर्न सक्नुहुँदैन भने नि त्यो म्यान अफ गडको जीवनमा परमेश्वरले राख्नुभएको ग्रेसलाई कहिले पनि तपाईँले अब्टेन गर्नु पाउँदैन। अलराइट, किनभने तपाईँसँग छ, किनभने तपाईँले म्यान अफ गडलाई अनर गर्नु जान्नु हुँदैन नि त। I'm talking truth, म सत्यलाई बोलिरहेको छु। मैले अघि भने नि, कसैको लागि होइन, तर यसले आज हाम्रो लोकेसनलाई चेन्ज गर्छ। किङडम अफ गड अनर। स्वर्गीयको करेन्सी चाहिँ के हो भन्दाखेरि सम्मान चाहिँ स्वर्गीयको करेन्सी हो। जब तपाईँले सम्मान गर्नुहुन्छ नि, परमेश्वरको जनलाई अनर गर्नु थाल्नुहुन्छ नि, तपाईँले त्यो ग्रेसलाई, त्यो एनोइन्टिङ तपाईँको लाइफमा इम्पार्ट भएको देख्नुहुन्छ। Come on. So यदि तपाईँले तपाईँको लाइफमा त्यो ग्रेस इम्पार्ट भएको देख्न चाहनुहुन्छ नि, धैर्य। कति मान्छेहरू धैर्य नै हुन सक्दैन, यति साह्रो रेस्टलेस भइराखेको हुन्छ। धैर्य हुनु आवश्यकता छ। सो यो पनि किङडम अफ गडद्वारा फङ्सन हुनु हो। सो धेरै लामो छ, तपाईँले हेरिराख्नुहोस् होइन, मनमा याद गरिराख्नुहोस्। विश्वासयोग्यता, तपाईँ कतिको विश्वासयोग्यता हुनुहुन्छ तपाईँलाई दिएको एसाइनमेन्टतर्फ? नम्बर 1, परमेश्वरले तपाईँलाई बोलाउनु भएको बोलावटप्रति तपाईँ कतिको विश्वासयोग्य हुनुहुन्छ, कतिको विश्वासयोग्य हुनुहुन्छ? आज क्रिस्चियन चिल गर्नु मन पराउँछ क्या। म तपाईँलाई यहाँनिर प्रश्न गर्न चाहन्छु, तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ, तपाईँ यहाँ भएको व्यक्तिहरू तपाईँ कतिको विश्वासयोग्य हुनुहुन्छ बोलावटमा? भन्नुको अर्थ हामी सबैलाई परमेश्वरले सेवकाईको निम्ति बोलाउनु भएको, बोलावट भिन्दै भिन्दै छ। सायद त्यो पञ्चतले सेवकाईभित्र तपाईँको बोलावट नहोला, त्यो फाइभ फोल्ड मिनिस्ट्रीभित्र तपाईँको एउटा बोलावट नहोला, तपाईँ एपोस्टल नहोला, तपाईँ प्रोफेट नहोला, तपाईँ इभेन्जलिस्ट नहोला, तपाईँ पास्टर नहोला, तपाईँ टिचर नहोला, होइन? अघि कस्तो राम्रो सोलोमनले वर्सिप गरिरहेको थियो, सोलोमनको लागि ताली मारिदिउँ न एकताल। सायद तपाईँ सोलोमन जस्तो वर्सिप लिड गर्ने होला, कसै यहाँनिर चर्च सफा गर्ने होला, होइन? हाम्रो सृजनाले जस्तो त मिडिया सम्हाल्ने होला, कसै चिल्ड्रेन मिनिस्ट्री हेर्ने होला। तपाईँको बोलावट डिफ्रेन्ट डिफ्रेन्ट होला, म तपाईँलाई भन्न चाहन्छु। तर हामी प्रत्येकजना कोही तपाईँ हामीमध्ये कोही यो मैले भनेको कुराहरू कोही केही नगर्ने होला, तर तपाईँ हामी सबैलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ सेवकाईको निम्ति। हामी प्रत्येकजना सेवकाईको निम्ति बोलाएको। सो तपाईँको बोलावट चाहिँ के हो भन्दाखेरि सुसमाचार प्रचार गर्नु हो। के तपाईँले सुसमाचार प्रचार गरिराख्नु भएको छ? के तपाईँले क्रिस्टको बारेमा तपाईँले कसै भेटेको व्यक्तिलाई भनिराख्नु भएको छ? स्टुडेन्ट स्कुल जाँदै गर्दाखेरि के तपाईँले तपाईँको साथीभाइलाई सुसमाचार प्रचार गरिराख्नु भएको छ? तपाईँहरू जबमा आफ्नो ड्युटी गर्नेहरू, के तपाईँले आफ्नो कलिगसँग तपाईँले सुसमाचारलाई प्रचार गरिराख्नु भएको छ? ट्याक्सी चलाउनेहरू के तपाईँले ट्याक्सी चलाउँदै गर्दा पनि के तपाईँले सुसमाचार प्रचार गरिराख्नु भएको छ? फेथफुलनेस, विश्वासयोग्यता। के तपाईँ नम्बर 1 कुरा परमेश्वरले दिनुभएको बोलावटमा तपाईँ विश्वासयोग्यता हुनुहुन्छ? यदि तपाईँ आज विश्वासयोग्य व्यक्ति हुनुहुन्छ भने you are functioning from the kingdom of God. तपाईँ परमेश्वरको राज्यबाट फङ्सन गरिराख्नु भएको छ। लास्टमा अन्तिम म अब क्लोज गर्ने भएँ। फर्गिभनेस, क्षमापन। के तपाईँ क्षमापनमा जिराख्नु भएको छ? आज धेरै धेरै देख्छु मैले, मान्छेहरू भेट्छु, मैले क्षमा त गरेको कि उसलाई, तर म उसँग बोल्दै बोल्दिनँ। I was that person. म त्यो व्यक्ति थिएँ, मैले क्षमा त गरेको थिएँ, तर बोल्नु चाहिँ म उसँग बोल्दिनँ कि। उसँग बोल्नु भनेको काउसो ल्याउनु हो भने, काउसो थाहा छ? 2 वर्ष 3 वर्ष चिलाउँछ अरे एकताल छुयो भने, होइन विमल दा? हाम्रो अङ्कललाई, कुमार अङ्कललाई थाहा होला, अलिक पुरानो मान्छे। काउसोले एकताल छुयो भने 2 वर्ष 3 वर्ष चिलाउँछ अरे। सो त्यो मान्छेसँग चाहिँ म अलग्गै बस्न चाहन्छु मैले, तर हृदयमा केही छैन, क्षमा गरेँ। यीशुले क्रुसमा भन्नुभयो, हे पिता, यिनीहरूले के गरिरहेका छन् यिनीहरूले जान्दैन, यिनीहरूलाई क्षमा दिनु भन्नुभयो। तर तपाईँलाई थाहा छ, यीशु क्रुसमा हुँदै गर्दाखेरि नि त्यो अन्य जातिले मात्र यीशुलाई क्रुसमा टाँगिरहेको थिएन, तर यीशुसँगै भएको चेलाहरू पनि त्यहाँनिर इन्भल्भ भइरहेको थियो। पत्रुस जो यीशुसँग 3.5 वर्ष बिरयानी मटन सबै खाइरहेको थियो, दामी दामी फिस टेस्टलाई इन्जोय गरिरहेको थियो, भनिरहेको थियो, प्रभु यहाँनिर त म तपाईँको लागि एउटा पाल, मोसाको लागि एउटा पाल, एलाइसाको लागि एउटा पाल, प्रभुको लागि सबै गर्नु तयार हुने व्यक्तिले पनि भन्छ 3 चोटि यीशुलाई इन्कार गर्छ। तर जब यीशु क्रुसमा हुनुहुन्छ नि, उहाँले भन्नुभयो, यिनीहरूले के गरिरहेको छ म जान्दिनँ भन्नुभयो नि। तपाईँलाई थाहा छ, जब यीशु पुनरुत्थान हुनुभयो नि, उहाँले भन्नु भएन मैले क्षमा गरेँ भन्नु भएन, तर पत्रुस जो फेरि पनि माछा मार्न गएको थियो नि, जो पत्रुसले आफ्नो बुलावटलाई बिर्सेर त्यही आफ्नो कालो इजिप्टमा मिश्रमा पुगेको थियो, पत्रुस आफ्नो त्यो बेबीलोनभित्र पुगेको थियो, त्यो पत्रुसलाई फेरि यीशुले फर्काएर ल्याउनु भयो, पुनर्निर्माण गर्नुभयो। जब तपाईँले कसैलाई क्षमा गर्नुहुन्छ नि, सायद तपाईँको सम्बन्ध टुटेको होला, तपाईँको सम्बन्ध तितल बितल भएको।
होला, तर तपाईँले भन्नुहुन्छ आज म त्यसलाई क्षमा दिन्छु भनेर भन्नुहुन्छ नि, फेरि तपाईँले त्यो टेबलमा गएर सम्बन्धलाई रिसेट गर्नुहुन्छ। आमेन। सो तपाईँ र म आज यदि किङडमबाट हामी फङ्सन गरिरहेको छौँ भने चाहिँ हामी जहिले पनि क्षमापनमा जिउँदछौँ। हामी क्षमापनमा जिउँदछौँ। किङडमबाट रेज गर्ने मान्छे चाहिँ कहिले पनि चाप्लुसीमा जिउँदैन। धेरै मान्छे पुरा चाप्लुसी हुन्छ, म हाँस उठ्छ मान्छेलाई, यताको कुरा चम्कायो अनि उता पुऱ्यायो, यता चाप्लुसी नगर, क्षमापनमा जिउँछ त्यो व्यक्ति, क्षमापनमा जिउँछ। जहिले किङडममा जिउने व्यक्ति चाहिँ के गर्छ? अनुग्रहमा जिउँदछ, करुणामा जिउँदछ, कृपामा जिउँदछ। सो आज म तपाईँलाई यही कुरा बताइरहेको छु, तपाईँहरू मेरो स्पिरिचुअल लोकेसन आज कहाँ भइरहेको छ? म सधैँ प्रिच गर्ने मान्छे, आज म तपाईँलाई टिचिङ टाइपको मैले लिएर गइरहेको छु। सो म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, तपाईँको स्पिरिचुअल लोकेसन आज कहाँनिर छ? कहीँ न कहीँ हामीले थुप्रोवटा जग्गा, थुप्रोवटा कुराहरूलाई हेऱ्यौँ, के मेरो स्पिरिचुअल लोकेसन, म आफै दिपेन समर आफै, के दिपेन समरको स्पिरिचुअल लोकेसन के मिश्र त छैन के? दिपेन समरको आफ्नो स्पिरिचुअल लोकेसन के ब्याबिलोन त छैन के? यदि आज दिपेन समरको स्पिरिचुअल लोकेसन यदि मिश्र र यदि ब्याबिलोन भइरहेको छ भने आज मैले लोकेसनलाई चेन्ज गर्नु पर्यो, त्यो चाहिँ किङडम अफ गड, परमेश्वरको राज्य मेरो लोकेसन हुनु पर्यो। So what is your location? आज तपाईँको लोकेसन कहाँ छ या त कहाँ थियो? यदि तपाईँको लोकेसन काहीँ न काहीँ थियो मिश्रमा, त्यहाँ काहीँ न काहीँ ब्याबिलोनमा तपाईँको लोकेसन चलिरहेको थियो भने म प्रिय आजको तपाईँलाई आजको दिन एउटा कुरा भन्न चाहन्छु, तपाईँको लोकेसन परिवर्तन भएर यहाँनिर परमेश्वरको राज्यमा आउनु पर्यो। सर्भिङ तपाईँको लाइफबाट हुनु पर्यो, प्रेयर तपाईँको लाइफबाट हुनु पर्यो, एनोइन्टिङ तपाईँको लाइफबाट हुनु पर्यो। आमेन, आमेन। सो किङडम अफ गड, परमेश्वरको राज्यभित्रमा चाहिँ यी सबै कुरा लेखिएको छ। सो प्रिय, म तपाईँलाई यही कुरा आज इन्करेज गर्न चाहन्छु, यदि तपाईँले परमेश्वरको राज्यबाट फङ्सन गरिराख्नु भएको छ भने परमेश्वरले जे भन्नुहुन्छ त्यही कुरा चाहिँ तपाईँको जीवनमा फङ्सन गर्दछ। परमेश्वरले भन्नुभएकै कुरा चाहिँ फाइनल अथोरिटी हुँदछ, मान्छेले भनेको कुराले फरक पार्दैन। कोर्स हो, हामी माथि हामीलाई मेन्टर चाहिन्छ, मेरो मेन्टर हुनुहुन्छ, मेरो स्पिरिचुअल फादर हुनुहुन्छ, म अनर गर्छु उहाँहरूलाई। म सानो सानो कुरा पनि मेरो मेन्टरलाई सोध्छु, पास्टर सानोलाई म सेयर गर्ने गर्छु, मेरो जीवनको हरेक कुरालाई म सेयर गर्ने गर्छु। मेरो मेन्टर हुनुहुन्छ, मेरो स्पिरिचुअल फादर हुनुहुन्छ, उहाँहरूलाई अनर गर्छु। तर साथसाथै उहाँहरू मेरो जीवनमा भए साथसाथै मैले चाहिँ सबभन्दा पहिलो अनर गर्नुपर्ने चाहिँ को भन्दाखेरि परमेश्वरको वचन, परमेश्वरलाई। सो मेरो लोकेसन चाहिँ जहिले पनि किङडममा हुनु पऱ्यो। जब मेरो लोकेसन चाहिँ किङडम अफ गडमा हुनु पऱ्यो भने चाहिँ म पिसमा हिँड्छु, म जय भएर जिउँदछु। यदि आज तपाईँ र म हारेको जीवन जिइरहेको छौँ भने नि, हामी काहीँ न कतै हारिरहेको छौँ भने हामी मिश्रबाट फङ्सन गरिरहेको छौँ, हामी ब्याबिलोनबाट फङ्सन गरिरहेको छौँ। सो आजको दिन हामीले यो कुरालाई भनौँ, आजको दिउँसो यो कुरालाई भनौँ कि प्रभु म चाहिँ जहिले पनि तपाईँको राज्यबाट फङ्सन गर्न चाहन्छु। सायद यदि हामी यहाँ भएको व्यक्ति मसँग त त्यो मिश्रको एउटा पनि कुरा छैन, मसँग ब्याबिलोनको एउटा कुरा पनि छैन भनेर भन्छौँ भने हामी प्राइडमा वक गरिरहेको छौँ। अफकोर्स म दिपेन समर आफै, मैले पनि मेरो कतिवटा लोकेसन मैले मिश्रमा भेटेँ भने मेरो कतिवटा लोकेसन मैले ब्याबिलोनमा भेटेँ। तर मैले मिश्रमा र ब्याबिलोनमा मैले भेटेको लोकेसनलाई चाहिँ आज मैले कहाँ ल्याउनु पऱ्यो भन्दाखेरि त्यो लोकेसन चाहिँ मैले रङ थाहा पाएँ। अब म चाहिँ किङडम अफ गड, परमेश्वरको राज्यमा मेरो लोकेसन, मेरो पाललाई मैले टाङ्नु पऱ्यो। सो जब तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा हाम्रो पाललाई टाङ्छौँ भने चाहिँ यी सबै कुराहरू हाम्रो जीवनबाट फङ्सन गर्छ। आउनुहोस्, हामी केही क्षण हाम्रो स्थानमा उठ्नेछौँ। Thank you, Lord. Thank you, Jesus. हाम्रो आँखालाई बन्द गरौँ प्रिय। अनि यो समय जस्ट यो कुरालाई हृदयमा ल्याउँ, म कुन चाहिँ लोकेसनबाट फङ्सन गरिरहेको छु प्रभु, काहीँ न काहीँ मेरो जीवनबाट ती कुराहरू, त्यो लोकेसन म डिस्क्राइब भइरहेको छु भने प्रभु म आज तपाईँमा आउँदछु, मेरो लोकेसन तपाईँमा ल्याउँदछु। Thank you, Jesus.